Hello and welcome back to my channel. म सुस्मिता पाठक फेरि एउटा नयाँ भिडियो लिएर हजुरहरूसामु प्रस्तुत भइसकेको छु। आज मसँग छ नेपाली मार्केटमा 2023 मा फर्स्ट डे लन्च भएसँगै एकदमै राम्रो मार्केट लिन सफल भएको बहुचर्चित गाडी, जुन चाहिँ बजेट फ्रेन्डली पनि छ र एकदमै राम्रो माइलेजको लागि किङ भनेर पनि चिनिएको छ, फ्रङ्स। सो फ्रङ्सको विषयमा हामी कुरा गर्दैछौँ। हजुरहरूलाई थाहा छ फ्रङ्स नेपालमा तीनवटा डिफ्रेन्ट भेरिएन्टमा आउँछ। योभन्दा अगाडि पनि मैले फ्रङ्सको भिडियो बनाइसकेको छु र फ्रङ्सको भिडियोको कुरा गर्दा मैले चाहिँ हजुरहरूको सेमी अप्सन सिग्मा र टप एन्ड भेरिएन्ट डेल्टा प्लसको भिडियो बनाएको थिएँ भने आज हामीसँग छ फ्रङ्सको mid variant, which is the perfect blend of style, practicality and attractive features. So let's explore Fronx Delta 2024 model. गाडी त हजुरहरूले फिजिकल एक्सप्लोर गरिहाल्नुभयो, एकदमै एट्र्याक्टिभ लुक्स दिएको छ हाम्रो फ्रङ्समा। यसको लुक्सको कारण, लुक्स रुचाइएकै कारणले गर्दाखेरि पनि यसले लन्च भएसँगै एकदमै मार्केट लिन चाहिँ सफल भएको पनि हामीले बुझेका छौँ। सो यसको फ्रन्ट ग्रिलको कुरा गर्नु पर्दाखेरि यसमा पनि हजुरहरूले सिग्मा र डेल्टा प्लस जस्तै नेक्स्ट वेब ग्रिल पाउनुहुन्छ भने यसमा पनि हजुरले नेक्स्ट र डिआरएल्स नै पाउनुहुन्छ। अब हेडल्याम्प्सको कुरा गर्नु पर्दाखेरि हामीले डेल्टा प्लसमा चाहिँ एलइडी हेडल्याम्प पाएका थियौँ भने सिग्मा र डेल्टामा चाहिँ हामीले हेलोजन हेडल्याम्प पाउँछौँ भने अरू फ्रन्ट लुक्स वाइज होस् या फिचर्स वाइज होस् सेम नै छ। So as compare to price होस् या फिचर्स होस्, हजुरलाई डेल्टा र डेल्टा प्लसमा त्यस्तो भास्ट डिफरेन्स चाहिँ छैन। फ्रङ्स डेल्टाको साइड लुक्स पनि एकदमै राम्रो छ। यसको अब बडी डिजाइनको कुरा गर्नु पर्दाखेरि सेम सिग्मा र डेल्टा प्लस जस्तै यसमा पनि हजुरले एरोडाइनामिक डिजाइनको बडी सेप पाउनुहुन्छ भने यसमा क्रिजेसहरू छ, जसले गर्दाखेरि यो गाडीलाई अझ एट्र्याक्टिभ बनाइरहेको छ भने यसमा हजुरहरूले जियोमेट्रिकल सेप्सको ब्ल्याक फिनिसको क्ल्याडिङ्स पाउनुहुन्छ भने यसमा हामीले 16 इन्चको स्टिल व्हील पाउँछौँ। अब यहाँ हामीले 195/R 16 इन्चको टायर दिएको छ। यसको यो भनेको चाहिँ हजुरलाई 195 यो total width of the tyre छ अप्पर सेगमेन्ट। त्यसमा 60 भनेको चाहिँ यो हाम्रो साइड वाल चाहिँ टोटल विड्थको 60% छ भनेर जनाएको भने आर भनेको टायरको रेडियल, यसको कन्स्ट्रक्सन स्टाइल कस्तो छ भन्ने कुरा जनाउँछ भने यो हाम्रो 16 भनेको चाहिँ यो रिमको डायामिटरको टोटल लेन्थ भयो, हाम्रो टोटल डायामिटर भयो यो रिमको चाहिँ हो। यसरी चाहिँ हामीले यो टायर साइजलाई बुझ्न सक्छौँ भने यसमा हामी साइडमै आउँदै गर्दाखेरि यहाँ क्रिजेसहरू छ, जसले गर्दाखेरि गाडीलाई मोर ब्युटिफुल बनाइरहेको छ भने डोर सेन्सर्सलाई चाहिँ हामीले फ्रङ्सको डेल्टामा मिस गर्छौँ। अब यो ओआरभीएममा इन्डिकेटरको प्लेसमेन्ट पनि हजुरहरूले डेल्टा अप्सनदेखि मात्रै पाउनुहुन्छ। यदि हजुरले मेरो सिग्मा अप्सनको भिडियो हेर्नु भएको छ भने यो इन्डिकेटरलाई चाहिँ यहाँनिर नच भएको पाउनु भएको थियो भने डेल्टा र डेल्टा प्लसमा चाहिँ हजुरहरूले इन्डिकेटरको प्लेसमेन्ट चाहिँ ओआरभीएममै पाउनुहुन्छ। इन्डिकेटरलाई पनि हजुरहरूले भित्रबाटै बटनलाई प्रेस गरेर चाहिँ फोल्ड अनफोल्ड गर्न सक्नुहुन्छ भने अब यसमा आउने कम्प्लिमेन्ट्री एक्सेसरिजहरू, डोर भाइजर्सहरूको मैले कुरा गर्नु पर्दैन, मैले भिडियो पनि हालेको छु। हाम्रो सुजुकीको गाडी किन्दाखेरि के के कम्प्लिमेन्ट्री एक्सेसरिजहरू आउँछ त, जेन्युन सुजुकी एमएसआइएलबाट के के आउँछ भन्ने कुरा पनि मैले भिडियो अपलोड गरेको छु। हजुरहरूले यो मेरो आई बटनमा क्लिक गरेर त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ भने यसमा हामीले 190 mm को ह्युज ग्राउन्ड क्लियरेन्स पाउँछौँ। यदि यसकै कम्पिटिटर मार्केटमा यसको कम्पिटिटर हेर्नुहुन्छ भने यो भनेको हाम्रो i20 एक्टिभको कम्पिटिटर भएर आएको गाडी पनि हो, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। बलेनो आउन छोडेपछि यो हाम्रो फ्रङ्स लन्च भएको हो। सो यसको कम्पिटेटिभ गाडीहरूको ग्राउन्ड क्लियरेन्स भन्दा यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ अझ राम्रो छ र ह्युज छ, जसले गर्दाखेरि अझ road, on road, off road सबैको लागि एकदमै नेपालको रोडको लागि एकदमै सुइटेबल हुन्छ। सो अब साइडलाई सकाउँदै let's move toward its interior segment. So Delta Plus जस्तै यसमा पनि हजुरहरूले 7 इन्चको इन्फोटेनमेन्ट सिस्टम पाउनुहुन्छ भने सिग्मामा चाहिँ यो इन्फोटेनमेन्ट सिस्टमलाई चाहिँ हामीले मिस गरेका थियौँ भने यसमा पनि हजुरहरूले auto एसीको function पाउनुहुन्छ भने अब यो इन्फोटेनमेन्टको कन्ट्रोलर चाहिँ हामीले स्टेरिङमै पाउन सक्छौँ।
Fuel level is low. Please fill the tank immediately.
अब यो कल रिसिभ गर्न, कल डिक्लाइन गर्न, भोइस कमान्ड गर्न चाहिँ हजुरहरूले इन्फोटेनमेन्टमा गएर त्यहाँनिर आइकन थिचिराख्नु परेन कि यहीँबाट ड्राइभ गर्दै हजुरले इजिली फङ्सन चाहिँ प्रपरली युज गर्न सक्नुहुन्छ भने अब ग्लभ कम्पार्टमेन्टका कुराहरू पनि सिमिलर टु सिग्मा र डेल्टा प्लस जस्तै छन् र स्पेसहरू पनि एकदमै इनफ स्पेस दिएको छ। हरेक टाइपको लेन्थ भएको ड्राइभिङ गर्ने पर्सनको लागि चाहिँ एकदमै कम्फर्टेबल हुन्छ। अब यसको ड्यासबोर्ड पनि हजुरलाई बोर्डो डिजाइन भनेको चाहिँ दुईवटा कलर यदि मिक्स भएर कम्बाइन्ड भएर त्यसको ड्यासबोर्ड प्रेजेन्ट हुन्छ भने त्यसलाई चाहिँ हामीले सुजुकीको टर्म्समा चाहिँ बोडो ड्यासबोर्ड भन्ने गर्दछौँ। सो यसमा पनि हामीले भ्यानिटी मिरर साइड उसमै पाउँछौँ भने यहाँनिर ड्राइभर साइडमा चाहिँ भ्यानिटी मिररलाई मिस गर्छौँ। अब लाइटिङको फङ्सनहरू सेम is sigma र डेल्टा प्लस जस्तै दिएको छ। यो आइआरभिएम पनि होला स्ट्यान्डर्ड आइआरभिएम दिएको छ भने यसमा हामीले माउन्टेड स्टियरिङ नै पाउँछौँ। अब क्लस्टरको भिजिबिलिटी पनि एकदमै राम्रो छ, ट्याकोमिटरको प्रेजेन्ट पनि एकदमै राम्रो छ। सो अब अरू ये अगाडिको लुक्स चाहिँ हजुरले सिमिलर टु डेल्टा प्लस नै पाउनुहुन्छ डेल्टामा पनि। सो मैले अघि पनि भने प्राइस वाइज पनि भास्ट डिफरेन्स छैन र फिचर्स वाइज पनि त्यस्तो भास्ट डिफरेन्स छैन डेल्टा र डेल्टा प्लसमा चाहिँ। सो सिग्मा र डेल्टा प्लस जस्तै यसमा पनि हामीले सेन्ट्रल लकको अप्सन चाहिँ पाउँछौँ, तर पुस स्टार्ट बटनको अप्सन पाउँदैनौँ। किन भन्दाखेरि यो फ्रङ्सको टप एन्ड भेरिएन्ट होइन। फ्रङ्सको टप एन्ड भेरिएन्ट इन्डियामा मात्रै आउँछ, जुन चाहिँ जेटा र अल्फा हो भने नेपालमा हामीले सिग्मा, डेल्टा र डेल्टा प्लस मात्रै पाउँछौँ, जुन चाहिँ टप एन्ड भेरिएन्ट नभएर डेल्टा प्लस टप भेरिएन्ट हो भने यो मिड भेरिएन्ट हो र सिग्मा चाहिँ हाम्रो बेस्ट भेरिएन्ट हो। यसमा हामीले की लाइन युज गर्नुपर्ने हुन्छ टु स्टार्ट the vehicle र यसमा पनि हामीले traction control, idle stop start जस्ता की फङ्सन्सहरू चाहिँ पाउँछौँ। अब डोरहरू त हजुरलाई सिसाहरू त हाम्रो पावर स्टियरिङ, पावर विन्डो भन्नै पर्दैन। अब सेफ्टीको कुरा गर्नु पर्दाखेरि यो गाडीमा हजुरहरूले 2 डुअल एयरब्याग्स पाउनुहुन्छ भने सिट बेल्ट पनि हजुरहरूले 3 पोइन्ट ELR seat belts नै पाउनुहुन्छ। अघि मैले भनिहालेँ हजुरको यो बाहिरको ORVM चाहिँ भित्रबाटै की प्रेस गरेर फोल्ड अनफोल्ड गर्न सकिन्छ भने भित्रको सिसा मिलाउनलाई पनि यहाँ आइकन दिएको छ। अरू गाडी जस्तै सिमिलर नै छ। अब बनेट ओपनिङको लागि यो छ भने हाम्रो फ्युलको ट्याङ्क ओपनरको लागि चाहिँ यहाँ दिएको छ। So front as well as फ्रङ्सको reverse segment पनि एकदमै कम्फर्टेबल छ। हजुरलाई लङ ड्राइभ ट्राभल गर्दाखेरि त्यस्तो कन्जस्टेड फिल हुने, थकान महसुस हुने खालको सिटिङ्सहरू चाहिँ छैन। एकदमै कम्फर्टेबल सिट्सहरू दिएको छ यो गाडीमा। हामीले यो गाडीको इभन सेमी अप्सन, बेस अप्सनमा पनि यो हेडरेस्ट जस्ता फुल अप्सनमा आउने फिचर्सहरू चाहिँ बेस अप्सनदेखि नै पाउँछौँ। त्यही भएर पनि हाम्रो यो फ्रङ्सलाई मार्केट लिनलाई चाहिँ एकदमै हेल्प गरिएको बुझ्न पनि सकिन्छ। सो अब कम्प्याक्ट एसयुभी भएको कारणले गर्दाखेरि अगाडिको त्यो बिचको इन्फोटेनमेन्ट भन्दा तलको एसी भेन्टले चाहिँ पछाडिसम्म एसीको फ्लो पनि दिन्छ, जसले गर्दा हजुरलाई रिभर्स एसीको रिक्वायर्ड नै हुँदैन। अब आर्मरेस्टहरूलाई हजुरले आफ्टर मार्केट पनि इजिली इनबिल्ड गर्न सक्नुहुन्छ। कम्पनीकै आर्मरेस्ट खोज्नुभयो भने पनि हजुरहरूले पाइहाल्नुहुन्छ। So leg room, head room, thigh रुमहरू चाहिँ एकदमै इनफ छ। हजुरलाई त्यस्तो गाह्रो ट्राभल गर्दा गाह्रो हुने खालको महसुस चाहिँ फ्रङ्स ट्राभल गर्दाखेरि हजुरहरूले फिल गर्न पाउनुहुन्न। यसमा पनि हजुरहरूले 40/60 फ्लिप फोल्डेबल सिट्स नै पाउनुहुन्छ। हजुरले 60% मात्रै फोल्ड गर्न नै मिल्यो या त 40% मात्रै फोल्ड गर्न पनि मिल्यो। फ्रङ्स डेल्टाको फ्रन्ट इन्टेरियर र साइडलाई सकाउँदै हामी यसको रिभर्स पोर्सनमा पनि आइसकेका छौँ। यसको reverse profile as per looks चाहिँ तिनवटै भेरिएन्ट्सको सिमिलर छ, अलिकति फिचर्सले मात्र डिफ्रेन्सिएट गरेको छ भने डेल्टा र डेल्टा प्लसको त रिभर्स पोर्सन सिमिलर नै छ, डिटो नै छ। सो अब यसमा हामीले पनि इलेक्ट्रिक डिफगर चाहिँ इनबिल्ट नै पाउँछौँ। हजुरले सिग्मामा चाहिँ इलेक्ट्रिक डिफगरलाई मिस गर्नुहुन्छ भने फ्रङ्सको डेल्टा र डेल्टा प्लसमा चाहिँ यो हाम्रो इलेक्ट्रिक डिफगर चाहिँ इनबिल्ट नै आउने भयो। त्यसपछि यहीँ साइडमा हामीले नेक्साको ब्याज पाउँछौँ। अब नेक्सा भनेको चाहिँ मैले भनी पनि रहने कुरा, हाम्रो इन्डियामा चाहिँ यो सुजुकीको पनि दुईवटा सेगमेन्ट छ, हाम्रो एरेना सेगमेन्ट र नेक्सा सेगमेन्ट। एरेनामा चाहिँ हाम्रो रेगुलर च्यानलका गाडीहरू जस्तै ब्रेजा, स्विफ्ट, सेलेरियो, वागेनार जस्ता गाडीहरू पर्ने भयो भने हाम्रो नेक्सा सेगमेन्टमा चाहिँ अलिकति प्रिमियम लेभलका गाडीहरू जस्तै Grand Vitara, Jimny, Fronx, Ignis, Baleno, S Cross, Ciaz जस्ता गाडीहरू चाहिँ हाम्रो यो नेक्सा सेगमेन्टमा पर्ने भए। सो अब त्यो जे भए पनि कम्पनी एउटै हो, एउटै उसमा पर्छ। सो सुजुकीको ब्याज पनि तिनवटै भेरिएन्टमा सेम ठाउँमै प्लेस गरिएको छ भने फ्रङ्सको ब्याज पनि सेम ठाउँमै प्लेस गरिएको छ। त्यसै गरी अब यसको बुट कम्पार्टमेन्टको कुरा गर्नु पर्दाखेरि यसमा हजुरले 308 लिटरको ह्युज बुट कम्पार्टमेन्ट पाउनुहुन्छ, जसमा पार्सल ट्रेलाई पनि डेल्टा भेरिएन्टदेखि चाहिँ इनबिल्ट नै पाउनुहुन्छ। अब यतिको कम्पार्टमेन्ट भइसकेपछि यतिको गाडीमा हजुरले मजाले 3 देखि 4वटा मिडियम या स्मल साइजका लगेजेसहरू चाहिँ एड गरेर ट्राभल गर्नलाई चाहिँ हजुरलाई गाह्रो हुँदैन। सो अब रिभर्स सेफ्टीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा हजुरले 4 पार्किङ सेन्सर्स पाउनुहुन्छ, it's same to Sigma and Delta plus. Reverse camera चाहिँ हामीले मिस गर्छौँ, तर आफ्टर मार्केट टच स्क्रिन दिइसकेपछि रिभर्स पार्किङ क्यामेरा एड गर्दा हजुरलाई त्यस्तो कस्टली चाहिँ आउँदैन।
सो अब लगभग फिचर्सहरू हामीले हेरिहाल्यौँ, गाडी पनि एक्सप्लोर गरिहाल्यौँ। अब एडिसनल फिचर्समा ABS with EBD, ESP, traction control जस्ता फिचर्सहरू चाहिँ आजभोलिको गाडीमा इनबिल्ड नै आउने भएको भएर मैले त्यति चर्चा गरिनँ। अब यसको पावर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फ्रङ्स डेल्टाले चाहिँ हाम्रो सिग्मा र डेल्टा प्लस जस्तै 98.69 horse power at 5500 RPM चाहिँ म्याक्सिमम पावर जेनेरेट गर्छ भने 147 NM torque at 4400 RPM चाहिँ म्याक्सिमम टर्क जेनेरेट गर्छ, जुन एरोडाइनामिक लुक्समा भएको यो फ्रङ्सको लागि चाहिँ इनफ नै हुन्छ for off road as well as on road। त्यसै गरी यसको डाइमेन्सन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्रङ्सको तिनवटै भेरिएन्टको लेन्थ चाहिँ हजुरले 3995 mm पाउनुहुन्छ भने यसको टोटल विड्थ रहेको छ 1765 mm। त्यसै गरी यसको हाइट रहेको छ 1550 mm र यसको will base रहेको छ 2520 mm। त्यसै गरी यो हाम्रो 2024को फ्रङ्सको डेल्टाको प्राइसिङको कुरा गर्नु पर्दाखेरि यसको अहिलेको एमआरपी रहेको छ 43,49,000, जसमा हजुरहरूले 1 लाख रुपियाँ रेगुलर डिस्काउन्ट पाउनुहुन्छ भने यदि हजुरहरूसँग कुनै एक्जिस्टिङ भेहिकल छ भने चाहिँ 50,000 एडिसनल एक्सचेन्ज बोनस पनि पाउनुहुन्छ र एक्सचेन्ज एडिसनल हजुरको एक्जिस्टिङ भेहिकल पनि हजुरको सुजुकीकै ब्रान्डको छ भने चाहिँ अर्को 20,000 पनि हजुरले टपअप पाउन सक्नुहुन्छ। अब अरू भेरिएन्टको प्राइसिङको कुरा चाहिँ म गर्दिनँ, किनकि मैले तल हजुरलाई लिङ्क गरिदिएको छु त्यो गाडीको फुल डिस्क्रिप्टिभ भिडियो सिग्मा र डेल्टा प्लसको। त्यो भिडियो हेरेर हजुरले अरू गाडीको प्राइसिङ पनि बुझ्न सक्नुहुन्छ या त मेरो डिस्क्रिप्टेड कन्ट्याक्ट डिटेल्समा कन्ट्याक्ट गरेर पनि अन्य जानकारी लिन सक्नुहुन्छ। सो फाइनेन्सको कुरा गर्नु पर्दाखेरि as similar to other vehicles, यसमा पनि हजुरले आफ्नो नाममा लिनुभयो भने 50% डाउन पेमेन्ट गर्न पर्यो। यदि कम्पनीको नाम, कुनै संस्थाको नाममा लिनुहुन्छ भने 30% डाउन पेमेन्ट गर्नु पर्यो, 70% चाहिँ ब्याङ्कले लोन फेसिलिटेट गरिदिन्छ। अब लोन टेन्युरको कुरा गर्नु पर्दाखेरि हजुरहरूले 5देखि 7 वर्षसम्मको अटो लोन फेसिलिटी चाहिँ ब्याङ्कबाट सुविधा पाउन सक्नुहुन्छ। अब इन्ट्रेस्ट रेटहरू ब्याङ्क अनुसार फरक फरक हुन्छ। हजुरको आफ्नो ब्याङ्क कुनैसँग ट्रान्ज्याक्सन छ, हजुरले कारोबार गरिराख्नु भएको ब्याङ्क छ भने चाहिँ कम्पेरिटिभ टु न्यू हजुरलाई त्यो चाहिँ मोर इजी हुनसक्छ र हजुरले कुनै ब्याङ्कमा कारोबार गर्नु भएको छैन भने चाहिँ हामीलाई हजुरहरूले डकुमेन्ट दिनुभयो भने हामी न्यान्सी अटोमोबाइल्सले हजुरहरूको डकुमेन्टेसन ब्याङ्कमा फरवर्ड गरेर हामी आफैले कोअर्डिनेट गरेर पनि लोन प्रोसेसलाई अलिक इजी बनाइरहेका छौँ। अब एक्सचेन्जको लागि त अभियसली न्यान्सी अटोमोबाइल्स आउनुभयो भने हामीले हजुरको गाडीको भ्यालुएसन गर्छौँ। हामीसँग धेरै रिकन्डिसनहरू पनि टाइअपमा हुनुहुन्छ, उहाँहरूलाई हामीले हजुरको गाडी भ्यालुएसन गराउँछौँ र हामीले आफ्नो तर्फबाट पनि थप भ्यालुएसन, इभ्यालुएसन, थप बोनसहरू एड अन गरेर हजुरलाई राम्रो भ्यालुएसनहरू पनि गरिदिन्छौँ। त्यही भएर एक्सचेन्जको लागि, फाइनेन्सको लागि चाहिँ हजुरले चिन्ता लिनु पर्दैन। ढुक्क भएर हाम्रो न्यान्सी अटोमोबाइल्स लोकेटेड बालाजु एन्ड बौद्धमा गएर मजाले हजुरहरूको प्रिसाइज हजुरले कुन गाडी चाहिँ डिजायर गर्नुभएको छ त्यो गाडीलाई चाहिँ आफू बनाउन सक्नुहुन्छ। सो अब अन्य जानकारीका लागि किन सुजुकी किन्ने होइन, अब सुजुकी भन्ने बित्तिकै हजुरलाई सेल्समा मात्र स्टिक हुँदैन, सेल्स, आफ्टर सेल्स, स्पेयर सबै कुराको हजुरले कम्प्लिट एउटा प्याकेज पाउन सक्नुहुन्छ कि स्विफ्ट सुजुकी लिनुभयो भने चाहिँ त्यो सबै कुरालाई मध्यनजर गर्दै चाहिँ सुजुकी नै लिनलाई म हजुरहरूलाई आग्रह गर्छु। सो अब अरू अरू जानकारीको लागि मेरो डिस्क्रिप्सनमा कन्ट्याक्ट डिटेल्स पनि छ र यो भिडियो यति हेरिदिनु भयो त्यो धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब यति हेरिसक्नु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please do subscribe my channel for this kind of video। Thank you।